ट्रेड टावर लिमिटेडले सर्वसाधारण जनताको लागि 32,96,505 किता बराबरको आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीको आइपिओमा आवेदन दिने समय पनि सकिसकेको छ। र आजको यस भिडियोमा हामी यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कति आवेदन पर्यो र सँगसँगै विकास हाइड्रो पावर कम्पनीको फरेन एम्प्लोइमेन्ट तर्फको पनि अन्तिम दिनसम्म कतिजनाले आवेदन दिनुभयो यसको बारेमा हामी छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई चाहिँ सुरुबाट अन्तिमसम्म हेर्नुहोला। अब सुरुमा कुरा गरौँ ट्रेड टावर लिमिटेडको। यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्म 21,69,891 जनाले आवेदन दिनुभएको छ। यो कम्पनीको आइपिओ सेयर 3,19,650 जनालाई पर्नेछ भने बाँकी रहेको 18,40,241 जनाको हात खाली हुने भएको छ वा आइपिओ नपर्ने भएको छ। यसरी हेर्दा यस कम्पनीको आइपिओमा 6.58 टाइम्सले बढी एप्लिकेसन वा आवेदन परेको देखिन्छ। अन्तिम दिनसम्म 2 करोड 57 लाख किता बराबरको आइपिओ आवेदन परेको छ र यसलाई अमाउन्टमा हेर्दाखेरि 2 अर्ब 57 करोड रकम बराबरको आइपिओ आवेदन परेको छ। कम्पनीको इस्यु म्यानेजरमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। अब विकास हाइड्रो पावर कम्पनीको बारेमा कुरा गरौँ। यस हाइड्रो पावर कम्पनीले वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि 3,54,550 किता बराबरको आइपिओ सेयर निष्कासन गरेको थियो। आइपिओमा आवेदन दिने अन्तिम दिनसम्म 63,862 जनाले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिएका छन्। एकजनालाई 10 किता आइपिओ बाँडफाँड गर्नुपर्ने हुन्छ र यसरी हेर्दाखेरि 35,455 जनालाई मात्र यो कम्पनीको आइपिओ पर्नेछ र बाँकी रहेको 28,407 जनालाई यो कम्पनीको आइपिओ पर्ने छैन वा उहाँहरूको चाहिँ हात खाली हुने भएको छ। ओभरअल भन्नुपर्दा यस कम्पनीको आइपिओमा माग गरेको भन्दा 1.8 टाइम्सले बढी आवेदन परेको देखिन्छ। कितामा कुरा गर्ने हो भने 14,83,450 किता बराबरको आवेदन परेको छ वा यसलाई रकममा हेर्ने हो भने 14 करोड 83 लाख 45 हजार रकम बराबरको आइपिओ आवेदन परेको छ। ट्रेड टावर लिमिटेड र विकास हाइड्रो पावर कम्पनी यी दुवै कम्पनीहरूको आइपिओमा आवेदन दिने समय सकिसकेको छ र अब छिटै नै यो कम्पनीको पनि आइपिओ को रिजल्ट आउने नै छ। जतिजनाले आवेदन दिनुभएको छ सबैजनालाई मेरो तर्फबाट चाहिँ अल the best. यदि तपाईहरुलाई यो कम्पनीको आइपिओ परेमा एडभान्समा नै कङ्ग्रेचुलेसन भन्न चाहन्छु र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much.